बालेन सरकारको 3 महिना पुरा, नेप्से 301 अङ्कले ओह्रालो, लगानीकर्ताले गुमाए 4 खर्ब 71 अर्ब रुपैयाँ बराबरको सम्पत्ति। उच्च अपेक्षा, प्रचण्ड बहुमत र अर्थतन्त्रका हस्तीहरूको टिम बालेन्द्र शाहको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सरकार गठन हुँदा लगानीकर्ताको मनोविज्ञानले आकाश छोएको थियो। तर सरकार गठनको 3 महिना पुग्दा सेयर बजारको चित्र भने ठिक उल्टो र निकै भयावह देखिएको छ। तथ्याङ्कले भन्छ, बालेन सरकारको आगमन लगानीकर्ताका लागि हर्ष होइन, विस्मा साबित भएको छ। आजको प्राइम एनालाइसिसमा निरन्तर ओह्रालो लागिरहेको सेयर बजारको चिरफार गर्नेछौँ। अहिले बजारमा लगानी गर्ने रकम पर्याप्त छ भने बैंक तथा वित्तीय संस्थाको ब्याज दर पनि लगातार घट्दो यात्रामा छ। वाणिज्य बैंकहरूले असारका लागि घोषणा गरेअनुसार व्यक्तिगत मुद्दती निक्षेपमा दिने अधिकतम ब्याज दर औसत 4.27% छ। 2083 वैशाखसम्मको तथ्याङ्क अनुसार कुल विदेशी विनिमय सञ्चित पनि उल्लेख बढेर 37 खर्ब 4 अर्ब 55 करोड पुगेको छ। अर्थतन्त्रका आन्तरिक तथा बाह्य सूचकहरू पनि ठिकठाक अवस्थामा नै छन्। दुई तिहाई हाराहारीको रासोपा सरकार बनेकाले राजनीतिक अस्थिरताको समस्या पनि खासै देखिँदैन। अर्कातर्फ नीतिगत प्रावधानलाई हेर्ने हो भने पनि पुँजी बजारलाई असर पुर्याउने तथा सङ्कुचनमा ल्याउने कठोर व्यवस्था छैनन्। तर बालेन्द्र शाहको नेतृत्वमा शक्तिशाली सरकार गठन भएदेखि सेयर बजार भने लगातार सङ्कुचनमा धकेलिरहेको छ। रासोपाको सरकार गठनअघि अर्थात् गत चैत 12 गते 2950 बिन्दुमा रहेको सेयर बजार परिसूचक नेप्से हाल सोभन्दा करिब 250 अङ्कले तल झरेको छ। त्यसपछि घट्न थालेको बजार हाल 2711 बिन्दुमा छ। गत चैत 13 गते रासोपाको सरकार बनेर प्रधानमन्त्री तथा मन्त्रीले पदभार ग्रहण गरे। बालेन नेतृत्वको सरकार बनेपछिको पहिलो दिनको कारोबार अर्थात् चैत्र 14 गते नेप्से 71.05 अङ्कले घट्यो। यसको भोलिपल्ट अर्थात् चैत 15मा पनि नेप्से फेरि 47.71 अङ्कले घट्दै सूचक 2851 बिन्दुमा खुम्चियो। अहिले यसबाट पनि बजार घटेर 2711 बिन्दुमा सङ्कुचित हुन पुगेको छ, जुन चैत 12 गतेको तुलनामा 239 अङ्कले न्यून हो। शुक्रबार मात्रै बजार 2649.76 बिन्दुमा बन्द भएको छ। आखिर किन घटिरहेको छ बजार? यस्तो छ कारण। रासोपा सरकार बनेदेखि नै लगातार घटेको सेयर बजारले बजेट घोषणासँगै लय समाउने धेरैले आकलन गरेका थिए। आगामी आर्थिक वर्ष 83-84 को बजेट घोषणा गर्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले लामो समयदेखि विवादमा रहेको धितोपत्र बिक्री गर्दा लाग्दै आएको पुँजीगत लाभकर अन्तिम हुने व्यवस्था मिलाएको घोषणा गरे। नेप्सेको पुनर्संरचना अघि बढाइनेदेखि इन्ट्राडे सर्ट सेलिङ र डेरिभेटिभ जस्ता उपकरणको चरणबद्ध सुरुवात गर्नेसम्मको घोषणा पनि वाग्लेले बजेट मार्फत गर्न भ्याए। यसभन्दा पनि अघि बढेर सेयर कर्नरिङ, इन्साइडर ट्रेडिङ जस्ता पुँजी बजारमा हुने अवाञ्छित गतिविधि विरुद्ध शून्य सहनशीलताको नीति लिने घोषणा पनि उनले बजेट मार्फत गरे। तर बजेटका यी घोषणालाई बजारले पत्याएन, बरु उल्टो बजार निरन्तर सङ्कुचनमा गइरहेको छ। यसरी समग्र आर्थिक तथा वित्तीय सूचक सकारात्मक हुँदा पनि नेप्से परिसूचक र कारोबार रकम भने निरन्तर सङ्कुचित बन्दै गइरहेको छ। अहिले सरकारी कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने तयारी हुँदा सरकारी संस्थाकै सञ्चालकमा रहेर काम गरेका अन्य व्यक्तिको पनि विवरण माग भएको छ। बजेट पनि बजारलाई असर गर्ने किसिमको आएको देखिँदैन, तर सम्पत्ति शुद्धिकरण र छानबिन जस्ता विषयले असर परेको विश्लेषकहरू बताउँछन्। मौद्रिक नीति ल्याउने तयारीमा रहेको सरकारलाई पर्ख र हेरको रणनीतिमा लगानीकर्ता बसेका छन्। यस्तै लामो समयदेखि पुँजी बजारको नियामक निकायको रूपमा रहेको धितोपत्र बोर्डको अध्यक्षमा डाक्टर गोपाल प्रसाद भट्टलाई सरकारले नियुक्त गरेको छ। उनले सोमबार पद तथा गोपनीयताको शपथ लिएका छन्। रासोपा सरकार गठन भएपछि अर्थात् चैत 12 गते यताको कारोबार 3 महिनामा मात्रै लगानीकर्ताले झन्डै 4 खर्ब रुपैयाँ बजारबाट गुमाएका छन्। नेप्सेका अनुसार 2082 चैत 12 गते बजार पुँजीकरण 50 खर्ब 9 अर्ब 38 करोड रुपैयाँ रहेको थियो, तर सोमबार असार 1 सम्म आइपुग्दा घटेर कुल बजार पुँजीकरण 46 खर्ब 33 अर्ब 58 करोड रुपैयाँमा खुम्चिएको छ। अझ यो बिचमा थुप्रै कम्पनीहरू नेप्सेमा सूचीकृत भएकाले तिनीहरूको पुँजीकरणलाई पनि हिसाब गर्ने हो भने लगानीकर्ताले गुमाएको रकम थप बढी हुन सक्छ। यसरी लगानीकर्ताको मनोबल बिस्तारै कमजोर बन्दै गएको देखिन्छ भने कारोबार रकममा आएको सुस्तताले पनि बजार तत्काल माथि उक्लिने सम्भावना कम देखिन्छ। नेपाल राष्ट्र बैंकले आगामी आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गर्दैछ। त्यसमा पनि पुँजी बजारको हित हुने ढङ्गमा केही विषयहरू आउलान् कि भन्ने अपेक्षा कतिपय लगानीकर्ताले गरेको देखिन्छ। तर पुँजी बजारलाई सङ्कुचित बनाउन भूमिका खेल्ने प्रावधानहरू यसअघि नै सम्बोधन भएकाले खास बजारका लागि मौद्रिक नीतिले गरिदिनुपर्ने विषय भने धेरै देखिँदैन। यस्तो अवस्थामा आगामी बजार कसरी अगाडि बढ्छ भन्ने एक किसिमको अन्यलता कायमै छ। यद्यपि यो बीचमा बैंक तथा वित्तीय संस्थाले प्रदान गर्ने सेयर धितो कर्जा भने बढेको देखिन्छ। गत असार मसान्तसम्म सेयर धितोमा 1 खर्ब 40 अर्ब 70 करोड 21 लाख रुपियाँ ऋण लगानी गरेका बैंक तथा वित्तीय संस्थाले पछिल्लो 10 महिनामा थप 21 अर्ब 83 करोड रुपियाँ कर्जा प्रवाह गरेको केन्द्रीय बैंकको तथ्याङ्क छ।